Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, आज चाहिँ म 2 दिन ब्याग सरेर खाना खाएको देखाउँदैछु साथीहरू। माछा र बोडीको तरकारी। सुँगुरी मायाले अलिक ढिलो पकायो, मेरो छोरी सुँगुरी मायाले। मसला अलिक अघि छिटो पिसे भनेको त ढिलो पिस्छ। हिजो दिनभरि पेट दुखेर बसेको थिएँ साथीहरू, त्यही भएर आज चाहिँ बनाउन मन लाग्यो भन्नु रे। छेत्री बाहुनीको कुरा हो भने बनाउन मलाई मन लागेर बनाएको। माछाको तरकारी, तिउन, रुख टमाटरको अचार। यहाँ चाहिँ मलाई खानु सघाउने न्याङ गर्ने छ। त्यसले अघि दिएको भात खाँदैन। माम पनि खा, माम पनि खा। हिजो त दिउँसो त राति त कहाँ गयो भनेको त नि, सुदेशको ब्ल्याङ्केटमा गएर तन्केर सुतिरहेको रहेछ।
बिरालो त सोलेको कट्टुभित्र सुतिरहेछ हिजो। सोलेमनको। म त के पो हलचल गर्छ भन्छु, हेर्छु त बिरालो पो उता सुतिरहेको।
बेलुका चाहिँ उता सुतिरहेको थियो, उठाएर ल्याएँ राति मान्छे सुतिसकेर।
दिउँसो दिउँसो।
भात दिएको चाहिँ खाँदैन कि, मासु मात्रै खानु खोज्छ। मासु त कहाँ पाउनु गुन्डे नि। सोलेमन अगाएको अरे माम फ्याल्यो कि क्या हो?
भात खाइसकेर गर्दैछ। फेरि बिरालोले खाएको भातमै पस्छ। ऊ आँखा छैन हौ, सबै चाक डल्लो।
ए।
किन याद नगर्नु, त्यो त सम्झिँदै रिस उठ्छ।
त्यस्तो तेरो गुडिया नसुन तेरो बाख्रा।
हे गाइस, आज चाहिँ म लालमोहन बनाउन जाँदैछु। हुन त यसको डो मैदा र खुवाबाट बनाइन्छ, तर मैले ब्रेडबाट पनि बनाएको देखेको थिएँ, त्यही भएर ट्राई गर्दैछु। अलिकति दुध हालेर मजाले मिक्स गरेपछि यसको डो पनि रेडी भयो। त्यत्रो ब्रेडबाट जम्मा यति बन्यो। त्यसपछि लालमोहनको सेप दिएर म चास्नी बनाउन थालेँ। त्यसपछि हाम्रो मेन काम भनेको लालमोहनलाई फ्राई गर्ने हो, तर ब्रेडले बनाएको खासै सफ्ट नहुने रहेछ। अब यसलाई अघिनको चास्नीमा हालेर 4-5 घन्टा छोडेपछि हाम्रो लालमोहन रेडी हुन्छ। अरे बहन, हम लोग का स्विमिंग पूल। अरे बहन, ये देखिए, देखिए दोस्तों, आज मैं अपने स्विमिङ पूल में भैया, इसमें मुझे आज तो नहाएंगे। ओ साजिद, चल खेलने। बिस्मिल्लाहिर्रहमानिर्रहीम। Semoga dapat।
Shere Khan आफ्नो गुफाको बाहिर बसेको थियो। त्यही बेला बल्लु बन्दर त्यहाँ आयो।
के भयो शेरखान, तपाईँ यति उदास भएर किन बस्नु भएको छ? केही होइन। होइन, म सोच्दैछु कि मलाई अब बिहे गरिहाल्नु पर्छ। मलाई अब एक्लै बस्न साह्रै गाह्रो भइराखेको छ। घर मलाई राम्रो।
अरे वाह, क्या गजब की खुशबू आ रही है खाने से। लगता है आज कुछ जबरदस्त बन रहा। सिर्फ इसकी महक से ही मुंह में पानी आ गया। ओए लोमड़ी, अभी तक खाना तैयार नहीं हुआ। आज नमक गिन गिन कर डाल रही है क्या? तुझे पता है ना, मुझे भूख ज्यादा देर तक बर्दाश्त नहीं होती और जब मुझे गुस्सा आता है तब सामने वाले की चीखें।
सलोमन राजा कहाँ गएको?
आज तो बड़ी सफाई दे रही है। लगता है बहाने बनाने में भी उस्ताद हो गई है। याद रख, मुझे खाने के स्वाद से ज्यादा अपने वक्त की कीमत पता है और जो मेरा वक्त खराब करता है मैं उसकी पूरी जिंदगी खराब कर देता हूँ।
यस्तो खालको थिएन।
सपना।
बाख्राको खोर सँगसँगै घर पनि त्यहीँ जोडेको थियो क्या टाटीले बारेको। अनि सुरेश चाहिँ त्यहाँ पस्नु खोजेन, त्यहाँ त नपसौ, त्यहाँ त लड्छस् भन्छु अरे, होइन लड्दिनँ भन्छ। अनि तरुण कति राम्रो तरुण त्यहाँ लडिराखेको छ, घर चलोस् भनेको आधी मात्रै सबै टुक्राएर किची किची केले खाइहालेको भेटाएँ आधी। यसले भात त खाएर बिरालोले खाने चाहिँ होइन, सबै मासु मात्रै खानु खोज्छ, कहाँ पाउनु जहिले तहिले मासु। मासु मात्रै कता पाउनु। हेर्दै गर्नुहोला साथीहरू, आजको भिडियो चाहिँ यति नै। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला है साथीहरू, माया गरेर। अरे।